Nepal Tourism Board presents Sammy Adventures Season 2, powered by Gold Star Shoes, Red Bull Energy Drink, Samsung Galaxy S9, driven by Suzuki Vitara Brezza, supported by Yeti Airlines, Icefall Technologies, DJI by Stark Tech. Ilam ठाउँको नाम सुन्दा तपाई के परिकल्पना गर्नुहुन्छ?
चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
हो, हरिया चिया बगानका दृश्यहरू सम्झन्छौँ जब हामी इलामको कुरा गर्छौँ। तर इलामको परिभाषा त्यहाँ पाउने चियामा मात्रै सीमित छैन। गएको हप्ता हामी पश्चिम नेपालमा थियौँ। आउनुहोस्, आजको यात्रा भरौँ पूर्व नेपालतर्फको। 45 मिनटको उडान भर्दै हामी काठमाडौँदेखि भद्रपुर पुग्छौँ, जहाँबाट हाम्रो इलाम रोड ट्रिपको सुरुवात हुन्छ। पहिलो दिनमा मेची हाइवे हुँदै 70 किलोमिटर ड्राइभ गरेर पुग्छौँ श्री अन्तु डाँडा। दोस्रो दिनमा नेपाल इन्डिया बोर्डरमा केही समय बिताएर 64 किलोमिटरको रोड यात्रा तय गर्दै पुग्छौँ इलामको फेमस माई पोखरीमा। करिब 200 किलोमिटर भन्दा बढीको रहने हाम्रो इलाम रोड ट्रिपको लागि गाडी लिन हामी आइपुग्छौँ कपुरी ब्रदर्सको सोरुममा। तीन दाजुभाइले चलाउनु भएको यो कम्पनीको एक भाइ स्फूर्तिलो अनि हसिलो रोशन कपुरीले हामीलाई भेटेर केही इन्ट्रेस्टिङ ट्राभल टिप्स पनि सेयर गर्नुभयो।
त्यो ठाउँ फेरि कस्तो भने कन्या भनेको तपाईँको 24 आवर भनौँ न, 365 डेज तपाईँको चिसै हुने ठाउँ, गर्मी हुन्न त्यहाँ। जस्तै यहाँ एकदम खलखल पसिना आइरहेछ नि, त्यहाँ तपाईँको एकदम हुस्सो लागिरहेको हुन्छ।
शीतल हुन्छ।
Hi, welcome. Have a seat. यो बाटो नेपाल इन्डियाका दुई बोर्डरहरू काकरभित्ता एवं पशुपतिनगर पुग्ने बाटो हो। सिधै गइराख्यो भने सिलगढी छिर्ने काकरभित्ता पुगिन्छ भने चार अलीबाट बायाँतर्फ मोड्दा इलाम जिल्ला हुँदै जाने दार्जिलिङ र मिरिकको बोर्डर पशुपतिनगर पुगिन्छ। आजको हाम्रो यात्रा केही भिन्न खालको छ। इलामको रोड ट्रिप सँगसँगै आज हामी इलामलाई चिनाउने त्यहाँका फेमस 7वटा अहरूको ट्रेजर हन्टमा पनि छौँ। इलामका 7 अहरू हुन् अबाट अलैँची, अम्रिसो, अदुवा, आलु, अकबरे खुर्सानी, ओलन अनि अर्थोडक्स चिया। यो ट्रिप सिद्धिँदासम्म कुन कुन अहरू फेला परिएला हेरौँ। रोशन कपुरीकै सुझावमा हामी खाजा खान हटकटेको रेखा होटल खोज्दै पुग्छौँ।
अब त्यहाँ त खाजा त एकदम मिठो नै छ। खासमा त्यो फेमस हुनु चाहिँ त्यहाँ एउटा केटी छ क्या त्यहाँ, रेखा भन्ने नि।
ए, राम्ररी छ।
राम्रो। अब त्यो आफ्नो दाइ, मेरो दाइहरूको पालाभन्दा पनि अगाडि, काकाहरूको पालामा पनि त्यो रेखा केटी थियो, अहिले पनि त्यो केटी छ क्या। त्यतिखेर त्यति नै राम्रो थियो, अहिले पनि त्यति नै राम्रो छ।
Oh my God.
अहिले हामी आइपुगेका छौँ रेखा दिदीको खाजा घरमा। Apparently a very famous place to eat all kinds of snacks. So अहिले म यहाँको चिउरा सेट खाँदैछु। यो चिकन चाहिँ मेरो होइन, म भेजिटेरियन हो। र Not to forget यहाँको लोकल चिया एकदमै मिठो बास्ना आइरहेछ। एक्चुअली अलमोस्ट दार्जिलिङ टीको जस्तो फ्लेभर आइरहेछ मलाई, सायद दार्जिलिङसँग निकै क्लोज भएर पनि होला। नो वन्डर इलामको tea is very famous. Cheers.
Rekha Budhathoki.
अनि कहिलेदेखि सुरु गर्नुभएको यो स्टोर चाहिँ? उहाँकोदेखि ल।
यो त पहिला अब धेरै पहिलादेखि नै हो, आमाले गर्नुहुन्थ्यो, त्यो पछि चाहिँ अहिले हामीले गरेका छौँ।
तर नाम चाहिँ तपाईँकै पछाडि राखेको?
हजुर।
फेरि पनि फर्केर आउनु है भनेर लजाउँदै हाम्रो रेखा दिदीले भन्नुभएपछि हुन्छ भन्दै हामी लाग्यौँ श्री अन्तु डाँडातर्फ। यहाँदेखि पर्यटन क्षेत्र प्रवेश भयो हामी।
तारारारा के रे?
गुगल म्यापको सहायतामा खोज्दै गयौँ श्री अन्तु, जहाँ हामी त्यो दिन एक होमस्टेमा बास लिँदै थियौँ। रात पर्दा पर्दै बल्ल तल्ल हामी धनकुमार आले दाईको श्री अन्तु डाँडा होमस्टेमा आइपुग्छौँ। अर्को दिन बिहानै धनकुमार दाईले हामीलाई 15 मिनटमै पुगिने श्री अन्तु सनराइज भ्यू पोइन्टतर्फ लग्नुभयो।
I'm running out of time, every day goes by so fast. And every moment counts, baby, I don't wanna miss a thing. We can sleep under the stars, we can sleep under the stars, or hang out in hotel bars, driving somewhere in your car. We can sleep under the stars, we can sleep under the stars, under the stars. Baby, while we're young, young, oh, baby, while we're young, young, oh, baby, while we're young, baby, while we're young, baby, while we're young.
दुईटा पो आयो त, अघि त हामीले एउटा हालेको होइन दिदी। भक्का चाहिँ दिदी अनि कुन जातिहरूको खाना हो कि के हो?
राजवंशी पऱ्यो।
ए राजवंशीको।
तर नेपालीले पनि खान्छ।
भयो भयो। इलामका फेमस 7वटा अहरूको खोजी त अझै बाँकी नै छ। हेर्दै जाउँ के के भेटिन्छ यो छोटो ब्रेकपछि।
Let's make the most of this night. Come on, baby, take my hand.
Sunrise view पोइन्टबाट फर्किने क्रममा धनकुमार दाईसँग गफ गर्दा थाहा भयो कि कसरी श्री अन्तु पहिले एउटा लेप्चा जातिको राज्य रहेछ भनेर।
हजुर, यो अन्तु नामाकरण चाहिँ लेप्चा भाषाबाट भएको छ। अत्तो भनेको चाहिँ अग्लो, अग्लो डाँडो भएर अन्तु डाँडो भन्ने यहाँ नाम रह्यो। अनि त्यो होमस्टे कार्यविधि अनुसार चाहिँ हामीले अहिले 43वटा घरहरू दर्ता गरेर र यो श्री अन्तुमा आउने पाहुनाहरूलाई चाहिँ खाना बस्नको व्यवस्थापन मिलाएर राखेका छौँ। र एक रातमा हाम्रोमा लगभग लगभग 500देखि 600 मान्छेहरू रातमा बास गर्न सक्छ।
श्री अन्तु एरियामा नै पहिलो होमस्टे सञ्चालन गरेका धनकुमार दाईले हामीलाई हाम्रो इलाम ट्रेजर हन्टको पहिलो असँग पनि भेट गराइदिनु भयो। अबाट अर्थोडक्स चिया।
अहिले चाहिँ हामीले यो टिप्ने हाम्रो सिजनमा चाहिँ यो दुई पात एक सुइरो हो।
दुई पाते सिरो भन्ने गीतै छ क्या हो?
हजुर, गीतै छ, दुई पात एक सुइरो भन्ने गीतै छ।
अनि छिटो मिठो खाजा खाएर हामी धनकुमार दाईको होमस्टेबाट बिदा लिँदै त्यसपछि हामी इलामको सदरमुकामतर्फ लाग्छौँ। So that was it for Shri Antu. हामीले बिहान पनि निकै नै राम्रो सनराइज हेर्न पायौँ। In fact one of the best that I've seen in my life. तर हाम्रो दाइले, धनकुमार दाइले भन्दै हुनुहुन्छ कि योभन्दा पनि धेरै राम्रो सनराइज हुन्छ अरे। तर श्री अन्तु पोखरी र पशुपति नगरको नेपाल इन्डिया बोर्डर त घुम्न अझै बाँकी नै थियो।
अन्तुबाट ड्राइभ गर्दै तलतिर झर्दै मात्रै थियौँ, बाटोको दुवैतिर एकै किसिमको लहलाउँदो बोटहरू देखेपछि के रहेछ भनेर हेर्न एकैछिन हामीले गाडी रोक्यौँ। अनि थाहा भयो कि हामीले हाम्रो इलाम ट्रेजर हन्टको अर्को अ पनि भेट्यौँ भनेर। अबाट अमृसो। हामीले केही स्पेसल पर्मिट लिएको भए हाम्रो नेपाली नम्बर प्लेटको गाडीमा पनि सजिलै नेपाल इन्डिया बोर्डर पास गरी दार्जिलिङ र मिरिक बस्तीको घुमघाम गर्न पाउँथ्यौँ। रोशन कपुरीका अनुसार झापाका धेरै यङ्स्टर्सहरू विकेन्ड गेटअवेमा दार्जिलिङ या सिलगढीको सयर अनि सपिङ गर्न धेरै रुचाउँछन्। हामी भने एकैछिन भए पनि बोर्डर हेरिहालौँ न त भन्ने हेतुले त्यहाँ पुग्यौँ। पशुपति नगर पुग्नुको हाम्रो लागि अर्को कारण पनि थियो। त्यो हो हाम्रो इलाम ट्रेजर हन्टको अर्को अ खोज्न। अबाट ओलन। ओलन अर्थात् दुध वा दुधजन्य पदार्थहरू जस्तै चिज, घिउ, दही इत्यादि पशुपति नगरको डेरी इन्डस्ट्रीमा नै उत्पादन हुन्छ।
पाकिसकेर चाहिँ अब हल्का सेलाउँदैछ। सेलाइसकेपछि एकछिनपछि चाहिँ फेरि आगो लगाएर तताएर पकाउँछ। पकाइसकेपछि चाहिँ अन्त फेरि सबै निकालेर चाहिँ अब यहाँ ऱ्याकमा गएर चाहिँ डल्ला डल्ला बनाउँदै चिज बनिन्छ।
चिज कसरी बनिन्छ भनेर सिकेपछि हामी खोज्दै गयौँ इलामको फेमस ललिपप फ्याक्ट्रीको खोजीमा। शिवलाल प्रधान सपरिवारका साथ कोसेली ललिपप नामक त्यो एरियाको सानो तर लोकप्रिय ललिपप फ्याक्ट्री सञ्चालन गर्नुहुन्छ।
दिनमा 500 प्याकेट चाहिँ हुन्छ। म खपत 316 लिटर दुधलाई अहिले चाहिँ 316 लिटर दैनिक सुकाउँछु अनि त्यसलाई चाहिँ मिठाई परिकार बनाउँछु, विभिन्न परिकारहरू, पुष्टकारी, बम्बैसन, ललिपप।
अनि कोसेली ललिपपबाट केही ललिपप कोसेली बोकी हामी हाम्रो यात्रालाई निरन्तरता दिन्छौँ। साँच्चै नै इलाम निवासीहरूको उद्यमता र केही न केही घरेलु उद्योगमा खट्ने त्यहाँको ट्रेन्ड निकै नै प्रशंसनीय छ। र इलामको रोड ट्रिप गर्दा छेउछाउको काठले बनेको र फुलहरूले सजिएको घरहरू हेर्नुमा पनि छुट्टै रमाइलो छ। पशुपति नगरबाट इलाम सदरमुकामतर्फ जाँदा फिक्कल बजारमा रोक्दै थप केही ललिपपहरू र छुर्पीहरू घर लानका लागि किन्यौँ र त्यहाँ भेटायौँ हाम्रो इलाम ट्रेजर हन्टको चौथो अ, अबाट अखबरे खोर्सानी। इलाम सदरमुकाममा आइपुग्दासम्म साँझको झन्डै 5 नै बजिसकेको थियो। फेरि माई पोखरीतर्फको 20 किलोमिटरको यात्रा पनि भर्न बाँकी नै थियो। त्यसैले ढिला नगरी हामी लाग्यौँ माई पोखरीतर्फ। हाम्रो गन्तव्य पुग्दासम्म रातिको करिब 8 बजिसकेको थियो। अनि पेमु दिदीले तातो मिठो खाना लगाइदिनु भएपछि हामी आराम गर्नतर्फ लाग्यौँ।
Good morning.
अर्को दिन बिहानै इलामसम्म आएपछि छुट्याउनै नमिल्ने भनिएको माई पोखरीको अवलोकन गर्न हिँड्यौँ। सुन्दर अनि निश्चल माई पोखरीलाई हेर्दा जोसुकै पनि आनन्दित हुन्छ।
दर्शनबाट सुरुवात भएको हाम्रो पिसफुल मर्निङ अब केही मिनटमा नै एडभेन्चरस हुन गइरहेको थियो। अनि हाम्रो 100 किलोमिटरभन्दा बढीको रोड यात्रा सुरु भयो, पहिले 12 किलोमिटरको अफ रोडको ओह्रालोबाट।
30 रुपियाँ।
त्यही दिन हामी बिर्ता मोड हुँदै भद्रपुर एयरपोर्टबाट काठमाडौँ फर्किँदै थियौँ। तर इलामको बाटोहरू एकदमै राम्रो भएकाले ढिला होला भनेर मनमा आशंका भन्ने थिएन। बरु यस्तो राम्रो बाटो अनि मिठो हावा र वरिपरिको सुन्दर चिया बगानका दृश्यहरू अब छिट्टै नै सकिन्छन् भनेर मनमा निराशा भने चाहिँ पक्कै थियो। हामीलाई इलाम रोड ट्रिपमा सहयोग गर्नुहुने रोशन कपुरीलाई धन्यवाद दिँदै हामी एयरपोर्टतर्फ लाग्यौँ र हाम्रो इलाम ट्रेजर हन्टको 7 मध्ये 2वटा नभेटिएको अहरू अबाट अलैँची र अदुवा सामान्य नै रहेको भन्दै चित्त बुझायौँ। त्यति नै बेला हाम्रो भेट भयो हाम्रो सूचीमै नभएको अर्को असँग, इलामको मात्रै नभएर नेपालकै लोकप्रिय अ, अबाट अनमोल केसी। अनमोलसँगको छोटो मिठो भेटपछि फर्क्यौँ हामी फेरि पनि आफ्नै घरतर्फ। अर्को एपिसोडमा अरू नै रमाइला ट्राभल स्टोरिजहरू लिएर उपस्थित हुने नै छु। Until then, keep your adventurous spirit alive.